अब चाहिँ type third, built up column. Built up column चाहिँ कम्प्रेसन मेम्बरमा अगाडिको आई सेक्सनभन्दा थोरै फरक छ अनि सजिलो पनि छ। बिल्टअप कोलुममा चाहिँ कुनै एउटा सेक्सनमा अर्को सेक्सनहरू, प्लेटहरू थपिने, जोडिने अथवा मिक्स हुने गर्छ। अब क्वेसन छ हाम्रो, determine the load carrying capacity of compound column considering ISMB 400 at the rate 61.6 kg per meter with one cover plate of 300 into 20 mm on each flange, दुइटै फ्लेन्जमा, and having a length of 5 meter। Length चाहिँ त्यसको कति मिटर छ? 5 meter। One end of column is fixed and other is pinned भनेको छ। अब हामीले चाहिँ खुरुखुरुमा सोल्युसनमै जान्छु। हामीलाई चाहिँ के दिएछ? ISMB 400 at the rate 61.6 kg per meter। हामीले चाहिँ कहाँ हेर्नु पऱ्यो? रोल्ड स्टिल बिमको टेबल 4मा हेर्नु पऱ्यो। पेज नम्बर 12मा छ। ISMB 400 61.6 kg weight चाहिँ भएको चाहिँ हामीसँग स्टिल टेबलको पेज नम्बर 12, टेबल 4मा। र इन्ड कन्डिसन हेर्नको लागि मैले अघि पनि भनेको थिएँ अघिल्लो भिडियोमा, पेज नम्बर 45 टेबल 11मा छ। हाम्रो चाहिँ के छ? एकतिर हिन्ज छ, एकतिर फिक्स छ, होइन? One end of column is fixed and other is pinned भनेको छ। एकतिर फिक्स छ, एकतिर पिन्ड छ। अनि यसको लागि चाहिँ हाम्रो 0.8 L हुन्छ। अर्को चाहिँ अब बिल्टअप कोलुममा अगाडि भन्दा के फरक हुन्छ भन्दा स्टेप प्रोसिडर सबै सेम हो है। हामीसँग भएको सेक्सनको हामीले चाहिँ निकाल्नुपर्ने पिडी हो। PD equal to AE into FCD। अब हामीलाई एई भनेको हामीले स्टिल टेबलबाट हेर्थ्यौँ अनि एफसिडी चाहिँ हामीले 2007 कोडबाट चाहिँ इन्टरपोलेसन गरेर निकाल्थ्यौँ, स्लेन्डरनेस रेसियो निकालेर। अब यसमा फरक के हुन्छ भन्दा बिल्टअप सेक्सनमा चाहिँ अर्को एउटा सेक्सन पनि जोडिने हुँदा इफेक्टिभ एरिया पनि बढ्छ। इफेक्टिभ एरियामा पनि हामीले एड गर्नु, इन्क्रिज गर्नुपर्छ। र हामीले चाहिँ अर्को स्लेन्डरनेस रेसियो निकाल्ने बेलामा रेडियस अफ गाइरेसन पनि हाम्रो बढ्छ। अघि हामीले स्टिल टेबलबाट जति आर आएको थियो त्यति आर राखेको थियौँ भने अब चाहिँ हामीले यहाँ रेडियस अफ गाइरेसन एड गर्नुपर्छ। अब हेरौँ, स्टिल टेबलबाट यो डाटा हामीले स्टिल टेबलबाट ल्यायो, ISMB 400बाट। सबै स्टिल टेबलमै भएको डाटा हो। अब हामीले चाहिँ आर मिनिमम निकाल्नको लागि हामीसँग एउटा फर्मुला छ, यहाँ हेरौँ। आर मिनिमम भनेको I minimum upon ए है। I minimum भनेको आइएक्सएक्स र आइवाइवाईमा जुन सानो हुन्छ त्यो चाहिँ I minimum हो। हामीले चाहिँ अब हाम्रो आई सेक्सनको लागि त हामीसँग सबै डाटाहरू हामीले स्टिल टेबलबाट हेर्न सक्छौँ। कभर प्लेटको लागि हामीले चाहिँ आर मिनिमम निकाल्नुपर्छ। पहिला आइएक्सएक्स निकाल्नु, BD cube upon 12। IYY भनेको DB cube upon 12। हामीलाई चाहिँ कभर प्लेटको साइज दिएको छ। आइएक्सएक्स र आइवाइवाई आयो। अब चाहिँ हामीले आइवाइवाई टोटल सबैको आइवाइवाई निकाल्दाखेरि चाहिँ आइवाइवाई अफ ISMB 400 हामीले चाहिँ जुन चाहिँ यहाँबाट निकालेको थियौँ आइवाइवाई र प्लस आइवाइवाई अफ प्लेट भनेको यो चाहिँ हामीले दुईवटा जोडेपछि हाम्रो टोटल आइवाइवाई आउँछ है। अब इफेक्टिभ एरिया भनेको एरिया अफ ISMB 400 plus area of cover plate है त। यो चाहिँ हाम्रो इफेक्टिभ एरिया भयो। अब टोटल एरिया जोड्ने, यही आउँछ। आइवाइवाई दुइटैको जोड्ने र आर मिनिमम निकाल्ने। आर मिनिमम भनेको IYY upon AE, effective area। यो गरेपछि हाम्रो के आउँछ? आर मिनिमम आउँछ। आर मिनिमम आइसकेपछि त हामीले के गर्नु पऱ्यो? क्लास के हो भनेर क्लास छुट्याउनु पऱ्यो। क्लास चाहिँ हाम्रो अब हामी चाहिँ पेज नम्बर 44मा जान्छौँ। पेज नम्बर 44मा त्यहाँ channel, angle, T section and solid सेक्सनको लागि पनि सी दिएछ क्लास र बिल्टअप मेम्बरको लागि लास्टमा त्यो टेबलमा चाहिँ हाम्रो टेबल 10मा सी भनेर दिएछ। बिल्टअप सेक्सन आयो भने हाम्रो क्लास सी भयो, हामीले केही टेस्ट गर्नु परेन। यति सकिसकेपछि स्लेन्डरनेस रेसियो निकाल्नु पऱ्यो। स्लेन्डरनेस रेसियो भनेको KL upon R minimum। KL भनेको हाम्रो अघि नै हामीले 0.8 L निकालिसकेका छौँ अनि अपन आर मिनिमम भनेको हामीले निकाल्यौँ 69.22। अब केएल र आर मिनिमम थाहा छ हामीलाई। एफसिडी 250, एफसिडी निकाल्नुपर्छ, जसको लागि एफवाई भनेको 250 एमपिए। हामीले हेर्नु पऱ्यो कहाँ भन्दा टेबल 9मा हेर्नु पऱ्यो। ए हेर्ने कि बी हेर्ने कि सी हेर्ने भन्ने कुरा हाम्रो क्लाससँग रिलेटेड हुन्छ। हामीले बिल्टअप कोलमको लागि क्लास सी लेख्ने भएर केएल अपन are र अनि एफवाई इक्वल टु 250को इन्टरपोलेट गर्नु पऱ्यो हामीले कहाँनिर भन्दा टेबल 9को सीमा, पेज नम्बर 42 है। Table 40, 41, page number 40, 41, 42, 43, 44, 45 हामीलाई एकदम चाहिने है यसमा।
कोलम डिजाइनको लागि। अब यहाँबाट हामीले स्लेन्डरनेस रेसियो भइसकेपछि एफसिडीको भ्यालु निकाल्छौँ र एफसिडीको भ्यालु चाहिँ एई इन्टु एफसिडी गरेर हामीले चाहिँ पिडी निकाल्छौँ। एई भनेको इफेक्टिभ एरिया। अब load carrying capacity or safe load हामीलाई क्यालकुलेट गर भनेको छ। सेफ लोड भनेको divide by factor of safety हो। पिडी अपन 1.5 गरेपछि हामीले 1.5 factor of safety राख्छौँ। गर्दाखेरि हाम्रो जति आयो त्यो चाहिँ एन्सर भयो। अब यसमा चाहिँ हामीले अगाडिकोमा भन्दा फरक गर्नुपर्ने के के कुरा हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। एउटा चाहिँ रेडियस अफ गाइरेसन त्यही जे थियो त्यही लेख्नु पाइएन। अर्को चाहिँ एरिया, इफेक्टिभ एरिया पनि जे थियो त्यही लेख्नु पाइएन बिल्टअप कलममा। तर बिल्टअप कलममा अगाडिको भन्दा सजिलो के हुन्छ भन्दा क्लास चेक गर्नु पर्दैन, क्लास चाहिँ बक्लिङ क्लास चाहिँ सिधै क्लास सी हुन्छ भन्ने कुरा भयो। यो बिल्टअप कलम धेरै सजिलो छ, इम्पोर्टेन्ट पनि छ, इक्जाममा आउन सक्ने सम्भावना हुन्छ।